सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा है। आज के छ भन्दाखेरि जुन चाहिँ हामीले तपाईले सबै लोकसेवा आयोगमा बारम्बार सोधिरहने प्रश्नहरू ल्याएर आएका छौँ, जुन चाहिँ हाम्रो ऐतिहासिक नेपालको इतिहास सम्बन्धी नमुना प्रश्नहरू रहेका छन्। 60वटा क्वेसनहरू छन्। तपाईले यो 60वटा क्वेसन जान्यो भने जुन इतिहासबाट सोध्छ नि त तपाईले 12 मार्क्सको क्वेसनहरू खर्दा नासु अनि तपाईको शिक्षक सेवा आयोग अनि अरू अरू सबै ब्याङ्किङतिर है, जुनतिर तयारी गर्नुहुन्छ जीके छ त्यसमा चाहिँ तपाईले ऐतिहासिकबाट सोध्छ। जुन इतिहास नेपालको इतिहासबाट सोध्छ त्यो क्वेसनहरू 60वटा पढ्नुपर्ने हुन्छ है। हजुरले भिडियो अन्तिमसम्म हेरिदिनु होला है। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि साथीहरूलाई सेयर गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आगामी हामी यस्तै नयाँ नयाँ प्रश्नहरू लिएर आउँछौँ। अब आजको प्रश्नतर्फ गइरहेछौँ, ध्यान दिएर हेरौँ है। प्रश्न नम्बर 1 मा रहेको छ, ऐतिहासिक सिन्धुलीगढीमा नेपाली फौजसँग लडाइँ गर्ने अङ्ग्रेजी फौजको नेतृत्व कसले गरेका थिए? जुन चाहिँ ऐतिहासिक है, ऐतिहासिक सिन्धुलीगढीमा चाहिँ नेपाली फौजसँग लडाइँ गर्ने अङ्ग्रेजी फौजको नेतृत्व कसले गरेका थिए भनेको छ। कसले गरेका थिए? किनलकले गरेका थिए, किनलकले गरेका थिए है। क्वेसन नम्बर 2 मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच, जुन चाहिँ नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको युद्धको अन्त्य गर्ने सन्धि कुन हो भनेको छ। तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ है एन्सरहरू। एमा रहेको छ सुनौली सन्धि, बीमा सुगौली सन्धि, खमा सुगौली सन्धि, गमा महाकाली सन्धि र घमा कोशी सन्धि भनेको छ। यसको राइट एन्सर हो सुगौली सन्धि हुन्छ है। अब हामी क्वेसन नम्बर 3 मा गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। सुगौली सन्धि कहिले भएको थियो अरे? सुगौली सन्धि कहिले भएको थियो? कमा 1815 मार्च 1 मा, खमा 1817 अप्रिल 1 मा, गमा 1816 जुन 4 मा र घमा 1816 मार्च 3 मा भएको थियो है। क्वेसन नम्बर 4 मा रहेको छ, नेपाल र अङ्ग्रेज बीच सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? एमा राजेन्द्र विक्रम शाह, बीमा सुरेन्द्र विक्रम शाह, बीमा खमा सुरेन्द्र विक्रम शाह, गमा रणबहादुर शाह र घमा गिरवान युद्ध विक्रम शाह भनेको छ। गिरवान युद्ध विक्रम शाह थिए है। क्वेसन नम्बर 5 मा नेपाल अङ्ग्रेज युद्धको दौरान सरदार भक्ति थापा कुन लडाइँमा मारिएका हुन् गरेछ? जुन चाहिँ नेपाल र अङ्ग्रेज है, नेपाल र अङ्ग्रेज युद्धको दौरानमा सरदार भक्ति थापा कुन लडाइँमा मारिएका हुन् भने चाहिँ एमा कागडा, बीमा नालापानी, सीमा देवथल र डीमा घमा तिब्बत भनेको छ। यसमा चाहिँ देवथल हुन्छ है। क्वेसन नम्बर 6 मा the living lion of Nepal भनेर कसलाई चिनिन्छ? The living lion of Nepal भनेर कसलाई चिनिन्छ भनेको छ। कमा बलभद्र कुमार, खमा भीमसेन थापा, गमा अमरसिंह थापा र घमा जङ्गबहादुर राणा भनेको छ। हाम्रो अमरसिंह थापालाई चिनिन्छ है। क्वेसन नम्बर 7 मा सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? कमा पदम शमशेर, खमा चन्द्र शमशेर, गमा मोहन शमशेर र घमा भीम शमशेर भनेको छ। यसको राइट एन्सर पदम शमशेर हुन् है। क्वेसन नम्बर 8 मा ध्यान दिएर हेर्नु होला। 8को नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? जुन चाहिँ नेपालको इतिहासमा चाहिँ जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो? कमा विक्रम संवत् 2036 सालमा, खमा विक्रम संवत् 2037 सालमा, गमा विक्रम संवत् 2038 सालमा, घमा विक्रम संवत् 2039 सालमा भनेको छ। यसको राइट एन्सर 2037 सालमा विक्रम संवत्। अब तपाईँले जुन चाहिँ नासु खर्दारको लागि एकदम भिआइपी तपाईँले जीकेको नोट चाहिएको छ, अनि तपाईँले मोडल सेट चाहिएको छ, 50वटा मोडल सेट बुक किन्नु परेन कि तपाईँले मोडल सेट पनि पाउनुहुन्छ। जीके र अनि तपाईँ आइक्यू दुइटै गरेको पाउन सक्नुहुन्छ। हाम्रो नयाँ भएको छ, 82 83को लागि छ। अब मोडल सेट लग्न चाहनुहुन्छ भने हामीले सस्तोमा दिएको छौँ, आरएस 400 रुपियाँ मात्रै हो है नासु खर्दा दुइटैलाई। अब जीके मात्रै लिन चाहनुहुन्छ भने आरएस तपाईँलाई उतिमा हो, 200मा हो है। यो लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9769443570 मा है, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले नयाँ नयाँ अपडेट हुन्छ, एकदम सस्तो, पढ्नको लागि एकदम राम्रो नोट छ है। क्वेसन नम्बर तपाईँको कति 9 मा जनआन्दोलन 2046 कहिले सुरु भएको हो अरे? कमा 2046 फागुन 5 गते, खमा 2046 फागुन 7 गते, गमा 2046 चैत 4 गते, घमा 2046 पुस 1 गते भनेको छ। तपाईँको डेट चाहिँ एउटै छ, महिना मात्रै फरक छ, महिना र दिन फरक छ। यसको राइट एन्सर 2046 फागुन 7 गते है। क्वेसन नम्बर 10 मा नेपालमा वैशाख 11 गतेलाई किन महत्त्वपूर्ण मानिन्छ भनेको छ।
जुन चाहिँ नेपालमा चाहिँ वैशाख 11 गतेलाई चाहिँ किन महत्त्वपूर्ण मानिन्छ? कमा लोकतन्त्र दिवस भएकाले, खमा सामाजिक सेवा दिवस भएकाले, गमा गणतन्त्र दिवस भएकाले, घमा वातावरण संरक्षण दिवस भएकाले भने चाहिँ यसको राइट लोकतन्त्र दिवस भएकाले मानिन्छ है। क्वेसन नम्बर तपाईँको 11मा, नेपालमा पहिलो पटक कहिले संविधान सभाको निर्वाचन भएको थियो? ल सुन्नुहोस्, यो क्वेसन इम्पोर्टेन्ट छ है। नेपालमा चाहिँ पहिलो पटक कहिले संविधान सभाको निर्वाचन भएको थियो? कमा विक्रम 2046 साल, खमा विक्रम 2061 साल, गमा विक्रम 2064 साल, घमा विक्रम 2072 साल भनेको छ। पहिलो निर्वाचन चाहिँ हाम्रो विक्रम 2064 सालमा भएको थियो भनेर हामीले बुझौँ है। क्वेसन नम्बर 12, नेपालमा गणतन्त्रको घोषणा कहिले भयो? कमा 2062 साल वैशाख 11 गते, खमा 2063 साल माघ 1 गते, गमा 2065 साल जेठ 15 गते र घमा 2065 साल जेठ 19 गते भनेको छ। यसको राइट एन्सर हो 2065 जेठ 15 गते भएको थियो है। क्वेसन नम्बर 13मा, नेपालका राजाहरूमध्ये सबैभन्दा पहिले युरोप पुग्ने राजा को हुन् भनेको छ। नेपालका राजाहरूमध्ये सबैभन्दा पहिले युरोप पुग्ने राजा को हुन्? कमा राजा वीरेन्द्र, खमा राजा महेन्द्र, गमा राजा त्रिभुवन र घमा राजा पृथ्वीनारायण शाह भनेको छ। राजा त्रिभुवन हुन् है। क्वेसन नम्बर तपाईँको ध्यान दिएर हेर्नु होला 14मा, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न कसले प्रस्ताव राखेका थिए? कमा राजा वीरेन्द्र, खमा राजा महेन्द्र, गमा सूर्यबहादुर थापा र घमा कीर्तिनिधि विष्ट भनेको छ। यसको राइट एन्सर राजा वीरेन्द्रले गरेका थिए है। क्वेसन नम्बर तपाईँको हाम्रो 15मा, घण्टाघरको निर्माण कसले गरेका हुन्? कमा पदम शमशेर, खमा चन्द्र शमशेर, गमा देव शमशेर, घमा वीर शमशेर भनेको छ। यसको राइट एन्सर वीर शमशेर हो। क्वेसन नम्बर 16, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? जुन चाहिँ नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? एमा कमा बीपी कोइराला, खमा मनमोहन अधिकारी, गमा गिरिजाप्रसाद कोइराला, घमा विश्वेश्वर प्रसाद कोइराला भनेको चाहिँ यसको राइट एन्सर बीपी कोइराला हुन् है। सबभन्दा पहिलो चाहिँ हाम्रो प्रधानमन्त्री बीपी कोइराला हुन्, जुन चाहिँ हाम्रो जनताहरूले निर्वाचित गरेर छानेर प्रधानमन्त्री बनाएका थिए है। ल क्वेसन नम्बर 17, सरी है, क्वेसन नम्बर 17मा रानी पोखरीको निर्माण कसले गरेका हुन्? रानी पोखरीको निर्माण कसले गरेका हुन्? कमा मानदेव, खमा अंशुवर्मा, गमा एच मल्ल र घमा प्रताप मल्ल भनेको छ। यसको राइट एन्सर प्रताप मल्लले गरेका हुन् है। ल क्वेसन नम्बर तपाईँको हामी 18मा गइरहेको छौँ, ध्यान दिएर हेरौँ ल 18को क्वेसन नम्बर 18, चार शहीदहरूमध्ये सबैभन्दा पहिले कसलाई मृत्युदण्ड दिएको थियो अरे? जुन चाहिँ चार शहीदमध्ये सबैभन्दा पहिले कसलाई मृत्युदण्ड दिएको थियो? एमा धर्मभक्त माथेमा, गमा खमा शुक्रराज शास्त्री, गमा गङ्गालाल श्रेष्ठ र घमा दशरथ चन्द भनेको छ। यसको राइट शुक्रराज शास्त्री है। क्वेसन नम्बर 19मा नेपालको पहिलो वैज्ञानिक को हुन्? नेपालको पहिलो वैज्ञानिक को हुन् भनेको छ। कमा ज्ञानेन्द्र शमशेर, खमा धीर शमशेर, गमा वीर शमशेर, घमा बबरजङ राणा भनेको छ। यसको राइट गने के हो? ज्ञानेन्द्र शमशेर, गहेन्द्र शमशेर है, गेहेन्द्र शमशेर, गेहेन्द्र शमशेर हुन्, सरी गाइज, गेहेन्द्र शमशेर। क्वेसन नम्बर 20मा नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? पहिलो चाहिँ महिला मुख्यमन्त्री को हुन्? कमा अनुराधा कोइराला, खमा सीतादेवी यादव, गमा उषा रेग्मी र घमा अष्टलक्ष्मी शाक्य भनेको छ। अष्टलक्ष्मी शाक्य हुन् है पहिलो जुन मुख्य प्रधानमन्त्री है। क्वेसन नम्बर तपाईँको 21मा नेपालमा शासन गर्ने पहिलो वंश कुन हो? जुन चाहिँ नेपालमा पहिलो शासन गर्ने वंश गोपाल वंश हो। राइट एन्सर गोपाल वंश है। क्वेसन नम्बर 22मा नेपाल उपत्यकाको पहिलो राजा को हुन्? नेपाल उपत्यकाको पहिलो राजा को हुन् भनेको छ। कमा भूमिगुप्त, कमा भूमिगुप्त, खमा यक्षगुप्त, गमा धर्मगुप्त र घमा हर्षगुप्त भनेको छ। यसमा भूमिगुप्त हुन् है। क्वेसन नम्बर तपाईँको हाम्रो 22 23मा गइरहेको छौँ, ध्यान दिएर हेर्नु होला। किराँतको अर्थ के हो? किराँतको अर्थ के हो भनेको छ। एकहोरो मान्छे है कमा, खमा जिउटाल बेरेको मान्छे, गमा पर्वको मान्छे र घमा पश्चिमको मान्छे भनेको छ प्रभको मान्छे है। क्वेसन नम्बर 24मा नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? पुरानो मन्दिर कुन हो भने कमा चाङ्गुनारायण, खमा स्वयम्भूनाथ, गमा भद्रा दिवास र घमा मानगृह भनेको छ, मानगृह हो है। क्वेसन नम्बर तपाईँ 25मा नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ? नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ भनेको छ। यसको राइट एन्सर सम्राट अशोकलाई मानिन्छ। केलाई? सम्राट अशोकलाई मानिन्छ है। क्वेसन नम्बर हाम्रो तपाईँको 26मा नेपालको पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ? नेपालको चाहिँ पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ? कमा अंशुवर्मा, खमा मानदेव, गमा नरेन्द्रदेव र घमा शिवदेव प्रथम भनेको छ। यसको राइट एन्सर मानदेवलाई मानिन्छ है। क्वेसन नम्बर तपाईँको 27मा ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर 27, कान्तिपुर सहरमा बस्ती कसले बसालेका थिए? कान्तिपुर सहरमा बस्ती बसालेका थिए कसले बसालेका थिए? एमा गोपाल वंशी, कमा गोपाल वंशी, खमा मञ्जुश्री, गमा अंशुवर्मा र घमा गुणकामदेव भनेको छ, गुणकामदेव है। क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु होला, 28 को ध्यान दिएर हेर्नु होला है। ल 28मा गयौँ। विश्व प्रसिद्ध चाङ्गु नारायणको मन्दिर कसले बनाएका हुन्? जुन चाहिँ विश्व प्रसिद्ध चाङ्गु नारायणको मन्दिर कसले बनाएका हुन्? एमा प्रताप मल्ल, कमा प्रताप मल्ल, खमा मानदेव, गमा अंशुवर्मा र घमा नरेन्द्रदेव भनेको छ, मानदेवले बनाएका हुन्। क्वेसन नम्बर 29, गाई जात्राको चलन कसले चलाएका थिए? गाई जात्राको चलन कसले चलाएका थिए? कमा जगत प्रकाश मल्ल, खमा मानदेव, गमा महेन्द्र मल्ल र घमा जयप्रकाश मल्ल भनेको छ, जगत प्रकाशले चलाएका थिए। क्वेसन नम्बर 30मा सर्वप्रथम मानापाथीको चलन कसले चलाए, चलन चलाउने राजा को हुन्? जुनमा चाहिँ सर्वप्रथम मानापाथीको चलन चलाउने राजा को हुन् भनेको छ। कमा जयस्थिति मल्ल, खमा रामशाह, गमा अंशुवर्मा र घमा गुणकामदेव भनेको छ। यसको रामशाहले चलाएका हुन् है। मानापाथी चाहिँ रामशाहले चलाएका हुन्, ध्यान दिएर हेर्नु। क्वेसन नम्बर 31मा न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालादेखि चलेको? कमा पृथ्वीनारायण शाह, खमा द्रव्य शाह, गमा रामशाह र घमा पुरन्दर शाह। यसको राइट एन्सर रामशाह हो। क्वेसन नम्बर 32मा कालु पाण्डेको अर्को नाम के थियो? कालु पाण्डेको अर्को नाम के थियो भनेपछि हाम्रो वंशीधर पाण्डे थियो, वंशीधर पाण्डे थियो है। यसो कालु पाण्डेको अर्को नाम भनेको वंशीधर पाण्डे है। क्वेसन नम्बर 23मा नेपाल र अङ्ग्रेज बीच सुगौली सन्धि हुँदा नेपालका राजा को थिए भनेको छ। कमा गिडवान युद्ध वीर विक्रम शाह, खमा रणबहादुर शाह, गमा सुरेन्द्र वीर विक्रम शाह र घमा राजेन्द्र वीर विक्रम शाह भनेको छ। गिडवान युद्ध वीर विक्रम शाह थिए है। क्वेसन नम्बर तपाईँको 34मा देउथलको युद्धमा देउथलको युद्धमा नेपालतर्फको कसले गरेका थिए? नेपालतर्फको कसले गरेका थिए? एमा भक्ति थापा, कमा भक्ति थापा, खमा अमरसिंह थापा, गमा बलभद्र कुमार र घमा लखन थापा भनेको छ, भक्ति थापाले गरेका थिए। क्वेसन नम्बर 35मा दामोदर पाण्डे कसका छोरा थिए? दामोदर पाण्डे कसका छोरा थिए? कमा कालु पाण्डे, खमा विराज पाण्डे, गमा वंशराजा पाण्डे र घमा राम पाण्डे भनेको छ, कालु पाण्डेका थिए। क्वेसन नम्बर 36मा ध्यान दिएर हेर्नु होला। 36 को काजी कालु पाण्डेले कुन युद्धमा वीरगति प्राप्त गरेका थिए भनेको छ। कुन युद्धमा वीरगति प्राप्त गरेका थिए कालु पाण्डेले भने चाहिँ यसको चाहिँ हाम्रो किर्तिपुरको पहिलो है, किर्तिपुरको पहिलो लडाइँमा वीरगति प्राप्त गरेका थिए कालु पाण्डेले है। क्वेसन नम्बर 37मा भुटान पुग्ने नेपालको पहिलो प्रधानमन्त्री कुन? जुन चाहिँ भुटान पुग्ने नेपालको पहिलो प्रधानमन्त्री कुन? कमा लोकेन्द्र बहादुर चन्द, खमा गिरिजा प्रसाद कोइराला, खमा गमा सूर्यबहादुर थापा र घमा शेरबहादुर देउवा भनेको छ, सूर्यबहादुर थापा हुन् है। ल तपाईँले मैले भनिसकेको छु, यदि तपाईँले यस्तै तपाईँले मोडल सेटहरू चाहिन्छ भनेपछि तपाईँले त्यसको मोडल सेटको क्वेसन एन्सर सबै सल्भ गरेको हुन्छ है। तपाईँले मोडल सेट चाहिन्छ भने 400 रुपियाँ लाग्छ। आयो के भाइ खरदारको पनि छ तपाईँको, शिक्षक सेवा सबैको छ है हामीसँग, सबै जुन चाहिँ लोकसेवा तयारीको पनि छ तपाईँले। अनि यदि तपाईँले जिकेको मात्रै चाहिन्छ सर म जिकेको मात्रै पढ्छु भने 200 रुपियाँ लाग्छ है। मोबाइल नम्बर हेर्नुहोस् 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर हो है यो। ल क्वेसन नम्बर 38 ध्यान दिएर हेरौँ है। 38मा कतिवटा मिले, कस्तो लाग्यो क्वेसनहरू कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालमा सबैभन्दा ठुलो महाभूकम्प कहिले गएको थियो? कमा विक्रमसम्म 2000, कमा विक्रमसम्म 2000 1990, 2000 भन्दा सरी, कमा विक्रमसम्म 1990 माघ 2 गते, खमा विक्रमसम्म 1991 माघ 2 गते, गमा विक्रमसम्म 1990 पुस 2 गते, घमा विक्रमसम्म 2019 के 1992 1992 चैत 2 गते भने चाहिँ यसको राइट एन्सर विक्रम सम्वत 2090 1990, सरी 2000 भन्दो रहेछु, विक्रम सम्वत 1990 माघ 2 गते है। क्वेसन नम्बर 39, शाह उपाधि धारणा गर्ने पहिलो राजा को थिए भनेछ। शाह उपाधि चाहिँ जुन चाहिँ शाह उपाधि धारणा गर्ने पहिलो राजा को थिए भनेको छ। अलम्बर, खमा भास्करदेव, गमा कुलमण्डप खान र घमा धर्मकर भनेको छ। यसको राइट कुलमण्डल खान है। क्वेसन नम्बर 40मा कसले एउटै सालको रुखबाट काष्ठमण्डपको निर्माण गरेका थिए? यो चाहिँ काष्ठमण्डपको निर्माण गरेको थिए एउटै रुखबाट है। ध्यान दिएर हेर्नु ल। शङ्खधर के हो? शङ्खधर साखुवा, बीमा खमा विसेत, गमा महेन्द्र मल्ल, घमा प्रचण्डदेव भनेको छ। विसेत है, विसेत। क्वेसन नम्बर 41मा नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई मानिन्छ? ल, जुन चाहिँ नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई मानिन्छ? यसको चाहिँ नायक देवी हुन् है। क्वेसन नम्बर 42, जनकपुरको जानकी मन्दिरको निर्माण कसले गरेका थिए? ल, जुन चाहिँ हाम्रो जनकपुरको जानकी मन्दिरको निर्माण कसले गरेका थिए? कमा वृष भानुदेवी, खमा वृषभदेव, गमा सम्राट अशोक र घमा बरसिंहदेव भनेको छ। वृष भानुदेवले गरेका थिए है जानकी मन्दिरको निर्माण। क्वेसन नम्बर 43, नेपाल र तिब्बत बीचको पहिलो युद्ध कहिले भएको थियो? कमा विक्रम सम्वत 1801, खमा विक्रम सम्वत 1844, गमा विक्रम सम्वत 1846, घमा विक्रम सम्वत 1825 भनेको छ। यसको राइट एन्सर विक्रम सम्वत 1846 है। क्वेसन नम्बर 44मा भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को हुन्? जुन चाहिँ भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को हुन् भनेको छ। प्रथम नेपाली कुलवीर थापा। को हुन्? कुलवीर थापा हुन् है। क्वेसन नम्बर तपाईँको हाम्रो 45मा नेपाललाई सत्य, त्रेता, द्वापर र कलियुगमा क्रमश कुन नामले चिनिन्थ्यो भनेछ। सत्ययुगमा सत्यदेवी, त्रेतामा तपोवान अनि तपोवान र मुक्ति सोपान र नेपाल भनेर चिनिन्छ। सत्यवती, तपोवान, मुक्ति सोपान र नेपाल भनेर चिनिन्छ है। क्वेसन नम्बर हामी 46मा ध्यान दिएर हेर्नु। क्वेसन नम्बर 46मा नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख कुन हो भनेको छ। जुन चाहिँ नेपाली भाषाको सबैभन्दा पुरानो शिलालेख कुन हो भनेछ? चाङ्गो नारायणको शिलालेख हो है। क्वेसन नम्बर 47, ललितपुर सहरको स्थापना कसले गरेका थिए? ललितपुर सहरको स्थापना कसले गरेका थिए? कमा आनन्ददेव, खमा बरदेव, गमा शङ्करदेव र घमा गुणकामदेव भनेको छ। बरदेवले गरेका थिए। क्वेसन नम्बर 48, भक्तपुर सहरको स्थापना कसले गरेका थिए? भक्तपुर सहरको स्थापना कसले गरेका थिए? शङ्करदेव क, खमा गुणकामदेव, गमा वीरदेव, घमा आनन्ददेवले गरेका थिए, आनन्ददेव। क्वेसन नम्बर 49, नेपालका प्रथम सेनापति को हुन्? नेपालका प्रथम सेनापति विराज थापा हुन्। को हुन्? विराज थापा। क्वेसन नम्बर 50मा ध्यान दिएर हेर्नुहोला, नेपालको कुन वंशले शासनकाललाई अँध्यारो युग भनिन्छ अरे? नेपालको कुन वंशको शासनकाललाई अँध्यारो युग भनिन्छ? यो चाहिँ सोध्ने क्वेसन हो, ध्यान दिएर हेर्नु। कमा ठकुरी वंश, गमा समवंश, खमा समवंश, गमा गोपाल वंश र घमा सूर्यवंश है। क्वेसन नम्बर 51, नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति को हुन्? को हुने हो? बुद्ध के हो? बुद्धभद्र हुन् है। क्वेसन नम्बर 52मा देवपाटन सहरको निर्माण कसले गरेका थिए? देवपाटन सहरको निर्माण कसले गरेका थिए? कमा गुणकामदेव, खमा वीरदेव, गमा देवपाल र घमा आनन्ददेव भनेको छ। देवपालले गरेका थिए। क्वेसन नम्बर 53, भृकुटीको तिब्बतको नाम के थियो? भृकुटीको तिब्बतको नाम के थियो भनेको छ। के थियो? यसको राइट एन्सर हो के हो? ढिचुङ थियो, ढिचुङ है, ढिचुङ। 54मा पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिनमा गरेका थिए? जुन चाहिँ पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिनमा गरेका थिए?
कमा भोटो जात्रा, खमा इन्द्र जात्रा, गमा बिस्केट जात्रा र घमा गाई जात्रा भनेको छ। इन्द्र जात्रामा गरेका थिए। कुमा? इन्द्र जात्रामा। क्वेसन नम्बर 54मा नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? नेपालको राजधानी चाहिँ कुन राजाको पालामा नुवाकोट सारिएको थियो? कमा गिर्णयुत विक्रम शाह, गिर्णयुत विक्रम शाह, गमा प्रताप सिंह शाह, गमा त्रिलोक शाह र घमा रणबहादुर शाह भनेको छ। गिरवान युद्ध विक्रम शाहको पालामा चाहिँ राजधानी नुवाकोटमा सारिएको थियो है, यो ध्यान दिनु। क्वेसन नम्बर तपाईँले 46, आफ्नै भाइद्वारा मारिएको राजा को हुन्? आफ्नै भाइद्वारा मारिएका राजा को हुन्? हो, यो क्वेसन पनि महत्त्वपूर्ण छ। कमा प्रताप मल्ल, खमा अंशुवर्मा, गमा रणबहादुर शाह र घमा श्री 5 प्रताप सिंह शाह भनेको छ। रणबहादुर शाह हुन्। क्वेसन नम्बर 57, नेपालको इतिहासमा स्वामी महाराजा भन्नाले कसलाई चिनिन्छ? जुन चाहिँ हाम्रो रणदेवलाई नै चिनिन्छ है, जुद्ध शमशेर होइन, यिनीहरू होइनन्, तपाईँको रणबहादुर शाह। क्वेसन नम्बर 58 ध्यान दिएर हेर्नु होला। नेपालको इतिहासमा राजा त्याग गर्ने राजा को हुन्? सरी, राज्य, सरी गाइज, नेपालको इतिहासमा राज्य त्याग गर्ने राजा को हुन्? कमा रणबहादुर शाह, गमा प्रताप सिंह शाह, गमा गिर्ण युथ विक्रम शाह र घमा ज्ञानेन्द्र शाह भनेको छ। रणबहादुर शाहले चाहिँ राज्य त्यागेका थिए है। क्वेसन नम्बर 59, नेपालको इतिहासमा नेपाल अङ्ग्रेज युद्ध कहिलेबाट भएको मानिन्छ? कमा सन् 1811 नोभेम्बर 1, खमा सन् 1814 नोभेम्बर 1, गमा सन् 1813 नोभेम्बर 1 र घमा सन् 1825 नोभेम्बर 1। सबै डेट त एउटै छ, महिना एउटै छ, तारिक, तर तपाईँको दिन मात्रै फरक छ। त्यसैले सन् 1814 नोभेम्बर 1बाट भएको थियो है। क्वेसन नम्बर 60, नेपालको इतिहासमा सबैभन्दा कम समय राजा हुने को हुन्? जुन चाहिँ नेपालको इतिहासमा सबैभन्दा कम समय राजा हुने को हुन्? कमा श्री 5 वीरेन्द्र, खमा श्री 5 दिपेन्द्र, गमा श्री 5 महेन्द्र र घमा श्री 5 त्रिभुवन भनेको छ। श्री 5 दिपेन्द्र चाहिँ सबभन्दा कम उमेरमा राजा भएका थिए। कम उमेरमा होइन, कम समय राजा भएका थिए कि थोरै समयको लागि राजा भएका थिए है, श्री 5 वीरेन्द्र है। Thank you so much, video अन्तिमसम्म हेरिदिनु होला। त्यसपछि हामीले भूगोल ल्याउँछौँ, सबै ल्याउँछौँ, सबै च्याप्टरका क्वेसनहरू ल्याउँछौँ। Thank you so much है।